ललितपुरको महालक्ष्मी नगरपालिका अन्तर्गत इमाडोल क्षेत्रबाट राजस्व अनुसन्धान विभाग र प्रहरीको संयुक्त टोलीले ठूलो परिमाणमा विद्युतीय चुरोट भेप बरामद गरेको छ। इमाडोलको एउटै गोदामबाट मात्र 86,000 थान भेप फेला परेपछि यो घटनाले अहिले चर्को चर्चा बनेको छ। राजस्व छलेर चोरी परौठी गरिएको यो भेपको बजार मूल्य झन्डै 25 करोड रुपैयाँ रहेको अनुमान गरिएको छ। चीनबाट रसुवागढी र तातोपानी नाका हुँदै नेपाल भित्रने भेप यसपटक मुस्ताङको कोरला नाका प्रयोग गरी ल्याइएको पत्ता लागेको छ। विभागका अनुसार पछिल्ला 2 सातामा मात्र 1,20,000 थानभन्दा बढी भेप बरामद भइसकेको छ। तस्करीको यो सञ्जालले नेपालको राजस्व प्रणालीलाई चुनौती दिँदै चोरी पैठारी मार्फत भेपको अनियन्त्रित व्यापार गरिरहेको देखिएको छ। गत पुस 19 गते मुस्ताङको जोमसोम क्षेत्रमा अन्नपूर्ण संरक्षण क्षेत्र नजिकको चेकपोस्टबाट गाडीमा लुकाएर ल्याएको 19,000 थान भेप बरामद भएको थियो। अनुसन्धानका क्रममा प्राप्त सूचनाको आधारमा इमाडोल स्थित गोदाममा छापा मार्दा 86,000 थान भेप फेला परेको हो। यस्तै पथलैयाबाट 15,000 र बुटवलबाट 4,000 थान भेप बरामद गरिएको छ। बरामद भेप विभिन्न फ्लेभरमा रहेको र एउटा भेपको मूल्य 1,500 देखि 25,000 रुपैयाँसम्म पर्ने विभागले जनाएको छ। भेपको एउटा यन्त्रले 30,000 पटक धुवाँ निकाल्न सक्ने क्षमता राख्छ। यो व्यापार मुख्यतः भारत केन्द्रित रहेको र नेपालबाट भारत लैजाने क्रममा दक्षिणी नाकाहरू प्रयोग गरेको पत्ता लागेको छ। राजस्व अनुसन्धान विभागले इमाडोलको गोदामबाट 2 जना र मुस्ताङबाट 1 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान जारी रहेको र चोरी पैठारीको मुख्य योजनाकार पत्ता लगाउन थप व्यक्तिको खोजी भइरहेको स्रोतले जनाएको छ। चोरी पैठारीमा संलग्न समूहले भन्सार छल्दै ठूलो परिमाणमा भेप नेपाल भित्र्याउँदा सरकारको राजस्व प्रणालीलाई कमजोर बनाएको देखिन्छ। विशेषज्ञहरूले यो तस्करी रोक्न कडाई गर्न र तौल नाप्ने तथा निगरानी गर्ने प्रविधिको प्रभावकारी प्रयोग गर्नुपर्ने बताएका छन्। बरामद भेपको मूल्य हेर्दा यो चोरी पैठारीले देशलाई कति ठूलो आर्थिक क्षति पुर्याएको छ भन्ने स्पष्ट हुन्छ।